हाम्रो मनसुन मिडिया। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाम्रो मनसुन मिडिया युट्युब च्यानल। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, अन्तत कुमार कार्कीले आफूले गरेको गल्ती भुल्नका लागि आर्थिक सहयोग गरेका छन्। यसै विषयमा आज पनि पुनः एउटा नयाँ खबरको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, पोखरा महानगरपालिका वार्ड नम्बर 32 कोटेगाउँ सुन्दर डाँडाकी पूजा विक गत माघ 23 गते हामी सबैलाई छोडेर गएकी थिइन्। पूजा विक 9 वर्षकी बालिका थिइन्, जसलाई चितुवाले खाएको थियो। दर्शकवृन्द, हिजोसम्म रुँदै मिडियामा अन्तर्वार्ता दिँदै आएका कुमार कार्कीले आज भने मन ठुलो बनाएर सहयोग गरेका छन्। दर्शकवृन्द, पछिल्लो समयमा अनुपा र कुमारको अनलाइनमा दोहोरी गाएर लभ परेको थियो र आज आएर कुमारले आफ्नो गल्ती स्वीकार गरेका छन्। कुमारले भनेका छन्, मबाट ठुलो गल्ती भयो र म नै गलत थिएँ, म नै गलत बाटोमा थिएँ भनेर भनेका छन्। कुमारले भनेका छन्, आउने भविष्यमा म कुनै पनि गल्ती गर्ने छैन। दर्शकवृन्द, कुमार कार्कीले आफूले गरेको गल्ती भुलेर मिडियासँग मिलेर पूजा विकको घरमा गई आर्थिक सहयोग गरेका छन्। दर्शकवृन्द, यसै क्रममा कुमार कार्कीले भनेका छन्, मैले ठुलो गल्ती गरेँ र मैले गरेको गल्तीलाई मिडियाबाट सम्पूर्ण नेपाली दाजुभाइले हेर्नुभयो, म माफी माग्न चाहन्छु। उनले भनेका छन्, म भित्री मनदेखि नै अति नै दुःखी छु। दर्शकवृन्द, कुमार र अनुपाको अनलाइनमा दोहोरीबाट लभ परेको थियो भनेर कुमारले भनेका छन्। उनले भनेका छन्, अनुपासँग अनलाइनमा गीत गाउँदा गाउँदै नै लभ परेको थियो र पछि आएर उनीहरू भाग्न बाध्य भएका थिए। यसै क्रममा उनीहरू नेपालबाट भागेर भारतको केरलामा गएर बसेका थिए। कुमारले भनेका छन्, केरलादेखि यहाँसम्म ल्याउन जसले सहयोग गर्नुभयो म धन्यवाद दिन चाहन्छु र म आइन्दा आफ्नो परिवारलाई माया गरी बस्नेछु र सम्पूर्ण गल्तीलाई भुली कुनै गलत बाटोमा हिँड्ने छैन भनेर भनेका छन्। दर्शकवृन्द, उता भने अनुपाले भनेकी छन्, मैले आफ्नो छोराछोरीहरूलाई जसरी पनि पढाउने छु र मैले कुनै कुराको पनि कमी हुने दिने छैन र मैले जति दुःख सुख गरेर भए पनि मेरा छोरीहरूलाई रेखदेख गर्नेछु भनेर भनेकी छन्। दर्शकवृन्द, पछिल्लो समयमा कुमार र अनुपा काण्ड अन्तत कुमार कार्कीले अनुपालाई छोडेर कुमार कार्की चाहिँ आफ्नी श्रीमती चुनीमायासँग गएर बसेका छन्। दर्शकवृन्द, हाम्रो समाजमा के महिलालाई मात्र दोषी बनाउन मिल्छ त? यदि चिनुमायाले कुमार कार्कीलाई पुनः अँगाल्छिन् भने नकुलले पनि अनुपालाई चिनुमायाले जस्तै सबै कुरा भुलेर र सम्मानका साथ आफ्नी श्रीमतीलाई किन अँगाल्न मिल्दैन? दर्शकवृन्द, अनुपा अधिकारीले भनेकी छन्, अब म नकुल अधिकारीसँग कुनै पनि हालतमा बस्न सक्दिनँ। नकुल अधिकारीकी श्रीमती अनुपा अधिकारीले भनेकी छिन्, मलाई यसभन्दा पहिला पनि नकुलले निकै नै गालु गर्नुहुन्थ्यो। मैले आफ्नो घरमा राम्रो काम गर्दा गर्दै पनि मलाई अपशब्द भन्नुहुन्थ्यो र मलाई निकै नै मानसिक यातना दिनुहुन्थ्यो। यसै क्रममा अनुपाले भनेकी छन्, मैले आफ्ना छोरीहरूलाई जसरी पनि पढाउने छु र मैले कुनै पनि कुराको कमी हुने दिने छैन। दर्शकवृन्द, हामी भन्न चाहन्छौँ, कुमार कार्कीले विगतका गल्ती दोहोर्याउनु हुँदैन। गल्ती मानिसबाट हुन्छ र गल्ती स्वीकार्दै सुध्रिन चाहन्छन् र सफल जीवनको कामना गर्दछौँ। हामी कुमार कार्कीलाई गाली गर्नुभन्दा सकारात्मक सन्देश प्रवाह गरौँ, उहाँलाई सुध्रिने मौका दिउँ र यस्तै खबरहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।